जुन विमला तामाङ, 27 वर्षीय विमला तामाङको परिवारमा को को हुनुहुन्छ?
उसको परिवारमा चाहिँ एउटा छोरा र उसको बुढा तिनजनाको परिवार हो। उहाँ चाहिँ म बसेकै घरमा बस्थ्यो, अब सँगै एउटै फ्ल्याटमा बस्नुहुन्छ। अब बच्चा यहाँ भर्ना गरेर पढायो, अब यहाँ भर्ना गरेर पढायो, अनि अब यतातिर जब खोज्नु पऱ्यो भनेर यहाँ जब गर्यो। यहाँ जब गर्दाखेरि चाहिँ 2 महिना, लगभग 2 महिना पनि पुगेको छैन। 1 महिनाको 2 महिना के तपाईँको उहाँ यहाँ 11-12 गतेतिर आएर जब गरेको छ होइन। 1 महिनाको स्यालेरी पनि थापेको छैन उहाँले। 1 गते, अस्तिको दिन 1 गते स्यालेरी दिन्छु भनेको रे, स्यालेरी पनि दिएन रहेछ। अनि अब स्यालेरी दिएको छैन, अनि हिजो स्यालेरी दिन्छु भनेको थियो अरे होइन, हिजो पनि स्यालेरी थापेको छैन रहेछ उसले। उसको बुढाबुढी बिचमा पनि सल्लाह भएछ होइन। अब काम स्यालेरी थाप्ने त्यो काममा पनि धेरै पेल्यो, अब काम नगर्ने, अब एउटा व्यवसाय गर्ने, एउटा पसल राख्ने भनेर निर्णय पनि अस्तिको दिन बेलुका चाहिँ छलफल पनि भयो अरे उनी दुईजनामा। भन्यो उनीहरूले चाहिँ के भन्यो अरे भने सबै ठाउँमा हामीले हेऱ्यो छैन रहेछ भन्ने कुरो गर्यो। अनि दाइ आएर पनि हेऱ्यो अरे, यो पुरै कोठाहरू खोलेर हेऱ्यो, तर यो 18 नम्बर र ऊ यो 13 नम्बर कुन कोठा चाहिँ उसले खोलेन अरे।
सुरुमा जसरी तपाईँहरू आउनुभयो होइन, के शङ्का लाग्यो, हराउनु भयो या यहीँ गायब गरिएको छ या के हिसाबमा चाहिँ तपाईँहरूले खोज तलास गर्नुभयो र यहाँको दैलोहरू चेक गर्नु पुग्नुभयो, के कारण चाहिँ के थियो?
दैलो यस्तो भयो सर, दैलो चाहिँ हामीले भन्दा अगाडि चाहिँ यहीँको स्टाफहरूले चाहिँ के भन्यो भने चाहिँ हामी आउने बेलामा नै चाहिँ उसले के भन्यो भने चाहिँ, अनि त्यसो भनिसकेपछि चाहिँ ल हुन्छ भने हामी फोन पनि गऱ्यो, फोन गरेर सोद्धा कहीँ पनि छैन। अब त्यो कोठाको साँचो म्याडमसँग हुन्छ, म्याडम अब भोलि बिहान मात्रै आउनुहुन्छ, त्यो साँचो अब म्याडम बाहिर जानुभएको छ, 10-12 दिन भइसक्यो, भोलि आउनुहुन्छ, भोलि खोलेर हामी देखाउँछु भन्ने कुरो गर्यो। समता हस्पिटलमा काम गरेको थियो। अब मान्छे बाहिर गएको रेकर्ड पनि देखेको छैन। अब 6:15सम्मको रेकर्ड हेऱ्यो हामीले, बाहिर गएको देखेको छैन। अब मान्छे यहीँभित्र हुनुपर्छ। दुईवटा कोठा बन्दै गरेको छ, साँचो छैन भनेर हामीले देखाएन, कोठा पनि खोलेन। तर हामीलाई चाहिँ शङ्कापद छ, उनीहरूले नै त्यहीँ केही गरेर चाहिँ राखेको हुनुपर्छ भनेर चाहिँ हामीले भन्यो। चौकीमै गएर, बौद्ध चौकीमै गएर चाहिँ हामीले बेलुका त्यसो पनि भन्यो, राहनको पुलिसहरूले पनि त्यस्तै भन्यो।
नमस्कार दर्शकबिन, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यो समता हस्पिटलमा 27 वर्षीय विमला तामाङ झुन्डिएको अवस्थामा भेटिएको भन्ने कुराहरू भइरहेछ, तर यसको विषयमा उहाँका आफन्त माइती सबैजनाको यो आरोप छ कि यो झुन्डिएको होइन, झुन्डाइएको हो भन्ने कुरा छ र बाहिरको अवस्था तपाईँहरूले हामीले देखाइसक्यौँ। साथसाथै यो सत्य तथ्य घटनासँग सुरुदेखि अहिलेसम्म जोडिनु भएको छ उहाँको माइती पक्ष हुनुहुन्छ विमला तामाङको, उहाँसँगको कुराकानी जोड्छौँ र उहाँकै आवाजमा जस्ताको तस्तै हामी सम्पन्न पेश गर्न चाहन्छौँ। नमस्ते सरको शुभ नाम?
नमस्ते, मेरो पदम बल।
जुन विमला तामाङ, 27 वर्षीय विमला तामाङको परिवारमा को को हुनुहुन्छ?
उसको परिवारमा चाहिँ एउटा छोरा र उसको बुढा तिनजनाको परिवार हो। उहाँ चाहिँ म बसेकै घरमा बस्थ्यो, अब सँगै एउटै फ्ल्याटमा बस्नुहुन्छ। अनि उहाँको भाइ र उहाँको दुईवटा कोठा छ एउटा अगाडि सामने, अनि त्यहाँ बस्नुहुन्छ। उहाँ चाहिँ यहाँ जब गरेको चाहिँ भर्खर लगभग भयो 2 महिना पनि पुगेको छैन। 11-12 गतेतिरदेखि चाहिँ, वैशाखको 11-12 गतेतिरदेखि चाहिँ उहाँ यहाँ जब गरेको। उहाँ चाहिँ इन्डिया बस्नुहुन्थ्यो। इन्डियाबाट आएर चाहिँ इन्डियाबाट चाहिँ उहाँ किन यता आउनुभयो भने बच्चाहरूको पढाइ बिग्रिने रहेछ भनेर चाहिँ उहाँ यता आउनुभयो। यता आएर चाहिँ अब बच्चा यहाँ भर्ना गरेर पढायो, अब यहाँ भर्ना गरेर पढायो, अनि अब यतातिर जब खोज्नु पऱ्यो भनेर यहाँ जब गर्यो। यहाँ जब गर्दाखेरि चाहिँ 2 महिना, लगभग 2 महिना पनि पुगेको छैन। 1 महिनाको 2 महिना के तपाईँको उहाँ यहाँ 11-12 गतेतिर आएर जब गरेको छ होइन। 1 महिनाको स्यालेरी पनि थापेको छैन उहाँले। 1 गते, अस्तिको दिन 1 गते स्यालेरी दिन्छु भनेको रे, स्यालेरी पनि दिएन रहेछ। अनि अब स्यालेरी दिएको छैन, अनि हिजो स्यालेरी दिन्छु भनेको थियो अरे होइन, हिजो पनि स्यालेरी थापेको छैन रहेछ उसले, स्यालेरी थापेको छैन रहेछ। हिजो चाहिँ घटना चाहिँ कस्तो भयो भन्दाखेरि बिहान तपाईँको अब 7 बजे चाहिँ उहाँ यहाँ आउनुहुन्छ होइन। 7 बजे, अब एक दिन 7 बजे, एक दिन 9 बजे हुने रहेछ। दुईजना क्लिनर छ यहाँ काम गर्ने, उसँग काम गर्ने अर्को एकजना दिदी पनि छ। अनि उहाँ दिदीले चाहिँ अब भन्न चाहिँ अगाडिदेखि भन्थ्यो, त्यो दिदीले चाहिँ धेरै पेलिरहेको छ काम गर्ने ठाउँमा, धेरै उसले चाहिँ नगर्ने, मलाई मात्रै अराउने यताउता भनिरहेको चाहिँ थियो, अगाडि नै हामीले सुनिरहेको चाहिँ थियो होइन। तर हिजो चाहिँ के भएछ भन्दाखेरि चाहिँ हिजो चाहिँ अब तपाईँको बिहान 7 बजे उहाँ आउनुभयो, बिचरा बिहान 5 बजे उठेर खाना बनाएर टिफिनमा खाना बोकेर बच्चासहित यहाँ लिएर आउँछ। अनि बच्चा 9 बजे चाहिँ 9:15 9:18मा चाहिँ बच्चा यहीँ अगाडि छ अरुणी स्कुल, त्यहाँ पढाउन त्यहाँ पुऱ्याएर फर्केर आउनुभयो। हामीले त्यतिसम्मको चाहिँ अब रेकर्ड पनि हेऱ्यो होइन। अनि त्यतिसम्म हामीले रेकर्ड हेऱ्यो, अब उनीहरूले सोद्धाखेरि पनि त्यतिसम्म देख्यो, अब भन्यो पनि उनीहरूले। अनि के भयो भने चाहिँ 9:18सम्म त्यस्तो भयो। अनि उसलाई मृतकको जुन यो विमला तामाङ यहाँ काम गरेको हिजो चाहिँ उसको चाहिँ अब उसको बुढाबुढी बिचमा पनि सल्लाह भएछ होइन। अब काम स्यालेरी थाप्ने, त्यो काममा पनि धेरै पेल्यो, अब काम नगर्ने, अब एउटा व्यवसाय गर्ने, एउटा पसल राख्ने भनेर निर्णय पनि अस्तिको दिन बेलुका चाहिँ छलफल पनि भयो अरे उनी दुईजनामा। अनि उसले चाहिँ के भन्यो भने चाहिँ अब स्यालेरी थाप्छु, मेरो पनि लिएर आउँछु, म पनि लिएर आउँछु, तिम्रो पनि लिएर आऊ, अब दुईजनै मिलेर यता आफ्नो पैसाहरू पनि मान्छेसँग भएको पैसाहरू पनि उठाएर एउटा पसल व्यवसाय गरौँ भनेर चाहिँ उहाँले भनेको रे। अनि उहाँ हिजो यस्तो भएछ, उहाँ बच्चा पुऱ्याउन गयो, बिचरा बच्चा पुऱ्याएर आयो होइन। आयो बच्चा पुऱ्याउन चाहिँ हो हिजो हजुर हिजो तपाईँको कति बजे चाहिँ बच्चा पुऱ्याउन गएछ भन्दाखेरि सर तपाईँको हिजो उहाँ हामीले चाहिँ उहाँ यस्तो भयो सबभन्दा अब अगाडि उहाँ 7 बजे यहाँ ड्युटी आउनुभयो।
कहिले गएको हो बच्चा पुऱ्याउन? जुन दिन झुन्डिएको अवस्था देखियो त्यही दिन।
7 बजे ड्युटी आएर अब उहाँ यहीँ 8 बजी मात्रै आउनुहुन्छ उहाँ घर कोठामा चाहिँ। 8 बजी आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ 8 बजी आउनुपर्ने होइन, आएन। अनि अब हस्पिटलबाट उसकै मोबाइलबाट उसको बुढोलाई चाहिँ 7:30मा ठ्याक्क 7:30 अथवा 31को उस टाइममा चाहिँ उसको बुढोलाई उसकै मोबाइलबाट मिसकल गरेको रहेछ। उसकै बुढालाई मिसकल गर्दाखेरि चाहिँ के अब फोनै गरेको अरे, बिचरा साइकलमा आउँदै थियो अरे, गौरीघाट आइपुग्दाखेरि फोन आयो अरे भन्ने कुरो गर्यो उसको बुढाले। अनि उसको बुढा घरमा आएर हेऱ्यो, घरमा आएर हेर्दाखेरि चाहिँ के भयो भने छोरा ल्याइ ल्याएन भनेर उसकै भाइले सोध्यो, भाइ मैसँग अब कुरो बोलिरहेको थियो, गफ गरिरहेको थियो। अनि भाइ छोरा ल्याइ ल्याएन, पासाङ ल्याइ ल्याएन भनेर भन्यो। अनि ल्याएको छैन त भाउजू पनि आउनुभएको छैन भनेर भन्यो उसको अब भाइले त्यसो भन्यो, म पनि त्यहीँ थियो, अब मेरो परिवारहरू सबै थियो त्यहीँ भन्यो। अनि भनिसकेपछि ऊ अब यता आयो, यता आएर छोरा स्कुलमा हेर्न गयो, स्कुलमा छोरा हेर्न चाहिँ छोरा स्कुलमै रहेछ बिचरा, 8 बजीसम्म त्यहीँ रहेछ। अनि 8 बजीसम्म छोरा त्यहाँ भयो, छोरा ल्याएर चाहिँ बिचरा ऊ यता आयो। यता आउँदाखेरि चाहिँ अब यहाँ सोध्यो, यहाँ सोद्धाखेरि चाहिँ 8 बजे ठ्याक्कै त्यहाँ 8 बज्यो। 8 बजेर अब 8 बजीतिर त्यो कोठामा आइपुग्नुभन्दा अगाडि चाहिँ अझ के भयो भने यहाँको स्टाफ एकजना 7:30मा उसले फोन गर्यो होइन, यहाँको स्टाफ एकजना कोठामा पठाएको रहेछ। 8 बजी ठ्याक्क उहाँ 7:45तिर होला, त्यहाँ दाइ पनि त्यहाँ कोठामा आइपुग्यो, यहाँको स्टाफ एकजना त्यहीँ पछाडितिर बस्ने रहेछ, त्यो पनि आएर अब दिदी तल हुनुहुन्छ यहाँ हुनुहुन्न हुनुहुन्न भनेर उहाँलाई पनि सोध्यो। उभिएकै ठाउँबाट ऊ पनि गयो, त्यो दाइ पनि यता आयो, कोठा खोलेर हेऱ्यो अनि यता आयो। अनि त्यो केटी पनि त्यो स्टाफ पनि उता गयो। उता गइसकेपछि हामी पनि अब दाइ यता आएर बच्चा स्कुलमा लिन गयो, बच्चा हेऱ्यो स्कुलमै बच्चा छ। यहाँ आएर भन्यो उनीहरूले चाहिँ के भनेर भने सबै ठाउँमा हामीले हेऱ्यो छैन रहेछ भन्ने कुरो गऱ्यो। अनि दाइ आएर पनि हेऱ्यो अरे, यो पुरै कोठाहरू खोलेर हेऱ्यो, तर यो 18 नम्बर र ऊ यो 13 नम्बर कि कुन कोठा चाहिँ उसले खोलेन रे।
सुरुमा जसरी तपाईँहरू आउनुभयो होइन, के शङ्का लाग्यो, हराउनु भयो या यहीँ गायब गरिएको छ या के हिसाबमा चाहिँ तपाईँहरूले खोज तलास गर्नुभयो र यहाँको दैलोहरू चेक गर्नु पुग्नुभयो, के कारण चाहिँ के थियो?
दैलो यस्तो भयो सर, दैलो चाहिँ हामीले भन्दा अगाडि चाहिँ यहीँको स्टाफहरूले चाहिँ के भन्यो भने चाहिँ हामी आउने बेलामा नै चाहिँ उसले के भन्यो भने चाहिँ हामीले अब यहाँ आएर सोध्यो, यहाँ आएर सोद्धाखेरि चाहिँ अब मान्छेको अब 3-4 बजीतिरदेखि नै छैन रहेछ। अब हामीले सबै कोठाहरू कुना काप्चा माथितिर सबै बाथरुमतिर कहीँ सबै ठाउँमा हेरिसक्यो, कहीँ पनि छैन। अब के गर्ने भन्ने कुरो गऱ्यो क्या, कहाँ तपाईँको कतै गयो कि तपाईँको आफन्तहरूसँग फोन गरेर सोध्नु भन्ने कुरो गऱ्यो। अनि त्यसो भनिसकेपछि चाहिँ ल हुन्छ भने हामी फोन पनि गऱ्यो, फोन गरेर सोद्धा कहीँ पनि छैन। अनि एकचोटि हामीले नै चेक गऱ्यो, हामी आएर सेक्युरिटी भाइ ल्याएर हामी यहाँ पुरै कोठा खोल्यो, तर यो 18 नम्बर र यो 13 नम्बर हो कि 14 नम्बर हो, यो दुईवटा कोठा खोलेन उनीहरूले। अब त्यो दुईवटा कोठा चाहिँ किन नखोल्ने भनेर हामीले सोध्यो उसलाई। सोद्धाखेरि चाहिँ उसले चाहिँ के भन्यो भने चाहिँ यहाँ बस्ने त्यो अर्को दाइले चाहिँ के भन्यो भने चाहिँ अब त्यो कोठाको साँचो म्याडमसँग हुन्छ, म्याडम अब भोलि बिहान मात्रै आउनुहुन्छ, त्यो साँचो अब म्याडम बाहिर जानुभएको छ, 10-12 दिन भइसक्यो, भोलि आउनुहुन्छ, भोलि खोलेर हामी देखाउँछु भन्ने कुरो गऱ्यो बिहान। अब बेलुका बेलुका भनेपछि चाहिँ अब बिहान हामी आयो, बिहान आउँदाखेरि अब 7:30 7:45तिर बिहान हामी यहाँ आइपुग्यो। यहाँ आइपुग्दाखेरि चाहिँ के भयो भने चाहिँ अब हिजो त्यो कोठा त खोलेको थिएन,
हजुर,
अनि कोठा नखोलेर, कोठा त खोलेको थिएन, कोठा नखोले पनि अब बेलुका अब कुरो त्यति भयो, यहाँ खोज तलास भयो। अनि प्रहरीमा हामीले खबर गऱ्यो होइन, बौद्धमा चौकीमा खबर गर्दै, बौद्ध चौकी खबर गर्दाखेरि के भयो भने बौद्ध चौकीले चाहिँ अब फोन गर्दाखेरि अब राउन्डको
चौकीमा चाहिँ के भनेर तपाईँहरूले खबर गर्नुभयो?
हामीले चाहिँ चौकीमा होइन हामीले चाहिँ के भयो भने चाहिँ अब त्यतिखेरसम्म चाहिँ हामीले चाहिँ के भन्यो भने चाहिँ सर समता हस्पिटलमा काम गरेको थियो।
हराउनु भएको छ भनेर या यहाँ शङ्का लागेको के?
अब मान्छे बाहिर गएको रेकर्ड पनि देखेको छैन। अब 6:15सम्मको रेकर्ड हेऱ्यो हामीले, बाहिर गएको देखेको छैन। अब मान्छे यहीँभित्र हुनुपर्छ। दुईवटा कोठा बन्दै गरेको छ, साँचो छैन भनेर हामीले देखाएन, कोठा पनि खोलेन। तर हामीलाई चाहिँ शङ्कापद छ, उनीहरूले नै त्यहीँ केही गरेर चाहिँ राखेको हुनुपर्छ भनेर चाहिँ हामीले भन्यो। चौकीमै गएर, बौद्ध चौकीमै गएर चाहिँ हामीले बेलुका त्यसो पनि भन्यो, रावणको पुलिसहरूले पनि त्यस्तै भन्यो, उनीहरूलाई पनि त्यस्तै भनेर पठायो। बौद्ध गएर पनि हामीले त्यस्तै भन्यो। त्यसो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्यो भने ल ठिकै छ, आज रातभरि अब 11:30 जति भइसकेको थियो। अनि बिहान कल गर्छु, अब बिहान 10 बजीभन्दा पछि आउनु, 10 बजीभन्दा पछि आइसकेपछि चाहिँ हामी सबै डिएसपी अब त्यतिखेर भेट्नुहुन्छ, त्यो सबैजना काम हामी त्यतिखेर गर्छु भनेर भन्यो। हामीले सिधै के भन्यो भने चौकीमा, बौद्ध चौकीमा गएर पनि हामीले शङ्का लागेको छ, त्यो उनीहरूले मारेको हुनसक्छ कि। अब दुईवटा कोठा नखोल्ने कारण चाहिँ हामीले अब शङ्कापद लाग्यो। दुईवटा कोठा नखोलिसकेपछि भोलि गएर केही तलमाथि भयो भने चाहिँ हेर्नुहोस्, अब हामीले भनेको छ यति यो कोठा दुईवटा कोठा खोलेको छैन, 14 नम्बर र 18 नम्बर हो। 18 नम्बर त एउटा एक नै हो, तर 14 हो कि 13 हो, दुईवटा कोठा खोलेको छैन, अरू सबै हेरिसक्यो, त्यो दुईवटा कोठामा हेर्नुपर्छ भनेर भनेको। हामीले चाहिँ यस्तो यस्तो भयो भने हामीले अब भोलि गएर यस्तो गर्नु पाउँदैन भनेर ल ठिक छ भोलि आउँछु यस्तो यस्तो गर्छु भनेर भन्यो। अनि बिहान आएर हामीले सोध्यो, बिहान आएर सोद्धाखेरि यहाँ हेऱ्यो है, अरू ठाउँतिर सबै ठाउँ हेऱ्यो। फेरि हेरिसकेपछि फेरि अब त्यो सेक्युरिटी भाइले भन्यो भनेर अब दिउँसोको अर्कै हुने रहेछ, बेलुका अर्कै हुने रहेछ। अनि बिहान आएर त्यो भाइले साँचो लिन ल्याऊ भनेर भनेको, साँचो दिएन छैन दाइ मसँग रे।